दार्जिलिङ पुलबजार खण्ड अधिनस्त झेपी ग्राम पञ्चायतको झेपी निवासी देविका शर्माको घर पूर्णत क्षति। हालसम्म सम्बन्धित निकायले कुनै चासो नदेखाएको पीडितको आरोप।
Nagaland State Dear Puja Bumper 2024 lottery, पहिलो पुरस्कार 5 करोड ग्यारेन्टीड, 2.5 करोडको दुईवटा पुरस्कार, टिकट 500 रुपियाँ, ड्र 12 अक्टोबर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर पूजा बम्पर 2023मा 5 करोड विजेता राजपाल।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
दार्जिलिङ पुलबजार खण्ड अधिनस्त झेपी ग्राम पञ्चायतको झेपी निवासी देविका शर्माको घर विगत दिने झरीको कारण आएको पहिरोले पूर्णत क्षति बनाएको छ भने हालसम्म सम्बन्धित निकायले कुनै चासो नदेखाएको पीडितको आरोप छ। मुख्य रूपमा कैजले लोधोमा सडककै छेउमा भएको शर्माको घर माथिबाट आएको पहिरोले क्षति बनाएको थियो भने पहिरोले घरको एकापट्टिको भित्ता पूर्णत भत्काएको छ। अर्कोतिर उनीहरूको समस्याप्रति सम्बन्धित निकायले भने जस्तो चासो नदेखाएको पीडितहरू तर्क छ। यसको साथमा सम्बन्धित निकायले चाँडै आफूहरूलाई पुनर्स्थापना गर्न पहल गरिदिने अपिल गरेका छन्।
तर अब यो अवस्था आइपुगेपछि त हामीले कसलाई भन्नु भनेर भन्नुपर्दा चाहिँ अब छिटो पुग्ने, छिटो प्रचार हुने रिपोर्टरै देख्यौँ अनि सोसियल मिडिया नै देख्यौँ होइन।
हजुर। हजुर।
त्यसै कारण अन्त हामीले तपाईँलाई निम्त्याएको पनि।
होइन, यो जुन चाहिँ तपाईँले अब एउटा ठुलो क्षति भइरहेको छ है, फेरि पनि तपाईँले यो यत्तिको जुन चाहिँ तपाईँले बनाउनु भएको छ, यो एउटा तपाईँको मेहनतको धेरै कठिन छ है, तपाईँ यहाँनिर फेरि बनाउनु सम्भव पनि त छैन जस्तो छ नि, के भन्नुहुन्छ?
हजुर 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 हजुर। अब यसमा चाहिँ मैले कसैको, अब मेरो त यस्तो छ नि त, खासै गरी भन्नु हो भने अब म अन्त जग्गा बनाउन भने मेरो ठाउँ छैन होइन। ठाउँ नभएपछि मैले कसैको सहयोग पाएँ भने म यही जग्गालाई फेरि बनाउन सक्छु भन्ने चाहिँ छ।
हजुर।
अब नबनाऊ होस् न त, म छोडिदिन्छु यसलाई भनौँ भने पनि त मेरो ठाउँै यही हो नि त, मेरो प्रपर्टी नै यही हो नि त। त्यसले गर्दाखेरि मैले कसैको सहयोग, म सहयोग माग्नुपर्ने अवस्थामा पुगेँ अहिले।
तपाईँ यो सहयोगको कुरा पनि गर्नुहुँदैछ है, सम्बन्धित निकायले तपाईँलाई के आश्वासन दिनुभएको छ कि कस्तो के रहेको छ?
हजुर।
अहिलेसम्म सम्बन्धित निकायहरू।
सरकारहरूले त खोइ मलाई त केही त्यस्तो खालको आश्वासन, ठुलो आश्वासन केही दिनुभएको छैन।
हजुर।
अब हाम्रो जुन चाहिँ भनौँ अहिलेको सरकार, हाम्रै गाउँठाउँको सरकार भनौँ, अब उहाँ आउनुभएको थियो, हाम्रो प्रधान साहब आउनुभएको थियो र प्रधानलाई चाहिँ भन्ने कुरा हामीले भन्यौँ। भन्दाखेरि उहाँले भन्नुभयो अहिले पञ्चायती व्यवस्थामा पनि 1,20,000देखि बेसी तपाईँहरूले पाउन सक्नै हुन्न। अनि के फर्म भन्नुभयो, मैले त्यो आदेशको बेलामा धेरै कुरा पनि बुझिनँ। बुझ्नु चाहिँ अब म एकदमै अहिले नै पनि साँच्चै भन्नु भने सही मोड छैन मेरो, अलिकति गलतै छ मेरो मोड।
हजुर हजुर। हजुर हजुर।
कतिवटा कुरा भन्दै जाँदा अब यस्तो हुँदा हुँदै हामी एक त केटी मान्छे होइन, एक त केटी मान्छे, अनि सधैँभरि अब छोराहरू पनि आमालाई मात्रै रोकेर बसिरहनु पनि पाउँदैनन्, उनीहरू पनि कमाइ गर्नु जानुपर्छ, आमालाई सहयोग गर्नुकै लागि कमाउनु जानुपर्छ।
हजुर हजुर। हजुर।
अब त्यो दिनको घटनामा त छोराहरू पनि दुवैजना छोराहरू घरमा थिएनन्, बुहारी र म मात्रै थियौँ। अनि अब पछाडि घटना जतिखेर चाहिँ घटिसक्यो, घटिसकेपछि सबैजना परिवार भेला भयौँ। परिवार भेला भइसकेर अब पहिलाको सरकारलाई हेरेर हो भने चाहिँ, आजभन्दा 20 वर्ष अगाडिको सरकारलाई हेर्दाखेरि हो भने चाहिँ अब 24 घन्टाभित्रमा के गर्नुपर्छ त्यो सरकारले गरिसक्थ्यो। हुनु चाहिँ मेरो देखाइमा चाहिँ अब सायद समय परिवर्तन भएको हुनसक्छ होइन, मेरो देखाइमा चाहिँ 24 घन्टाभित्रमा राहत सामग्रीदेखि लिएर डिपार्टमेन्टली व्यक्तिहरू आइसक्नुहुन्थ्यो, हेरिसक्नुहुन्थ्यो र उनले के पाउनुपर्छ के पाउनु पर्दैन त्यो सबै पाइसकेको हुन्थ्यो।
हजुर।
अब आज त सोच्नुहोस् न, 27 तारिक शुक्रबार 2 बजीदेखिको घटना, आज 1 तारिक होइन, 1 तारिक कि 2 तारिक हो, आज 1 तारिक।
हजुर। आज 1 तारिक।
अब आजसम्म पनि हामीले जसलाई चाहिँ धेरै भरोसा गरेको हुन्छौँ नि, त्यो व्यक्तिहरू त अहिलेसम्म नजर हामीलाई देखाउनु भएको छैन।
हजुर।
र अब अति नै दुःख लाग्दो घटना, अब यस्तो मेरो हिसाबमा चाहिँ अब मलाई भयो हुनु चाहिँ अहिलेसम्म पनि यो घर यतिको छ र चाहिँ गाउँ बाँचेको छ।
हजुर।
यो गाउँ यो घर कथाङ्काल के भयो भन्नु सकिँदैन, अहिलेको मौसमको भरोसा छैन।
हजुर।
र अब पनि फेरि पानी आयो भने यहाँ धेरैवटा गाउँहरू घरहरू नष्ट हुने सम्भावना छ।
हजुर हजुर।
होइन, यस्तो हुँदाखेरि पनि कसैको पहल नहुनु चाहिँ यो कस्तो खालको हामी साधारण पब्लिकको दुर्भाग्य हो।
हजुर।
यो चाहिँ अब सबैले सोच्नुपर्ने र शोचनीय अवस्था चाहिँ आइपुगेको छ।
जुन चाहिँ यो एउटा ठुलो आपदा आएको थियो है, अहिले क्षेत्रीय व्यवस्थाहरूले पनि केही गर्नुपर्ने यहाँ देखिरहेका छौँ है। क्षेत्रीय व्यवस्थाबाट तपाईँहरूलाई ग्राम पञ्चायतबाट आश्वासन भए सँगसँगै क्षेत्रीय व्यवस्थाहरूबाट पनि तपाईँहरूलाई के कस्तो आश्वासन भएको, कस्तो के भयो?
अहिलेसम्म तपाईँको भन्नुपर्दा मैले भनिहालेँ नि, पञ्चायती व्यवस्था छ, पञ्चायती व्यवस्था त्यही जिटिए व्यवस्थाको मुनि आएर बसेको है। अनि जिटिए अहिलेको पूर्ण रूपमा चाहिँ अब सक्षम छ भनेर अब भन्दै आएको हामीले मिडिया मार्फत, अहिलेको राजनीतिक सत्ताधारी पार्टीले पनि भन्दै आएको हो होइन। अनि अब यही छिमेकी राज्य सिक्किमलाई हेर्नु हो भने आज हाम्रो जति यहाँनिरको क्षति भएको छ होइन, यो क्षतिलाई त सिक्किम जस्तो राज्यमा हो भने 17-18 लाख रुपियाँ भएन, 4-5 लाख रुपियाँको भए पनि इमिडिएटली सहयोगको रूपमा आउन सक्थ्यो। तर यो हाम्रो सौभाग्य हो या दुर्भाग्य हो होइन, अहिलेको व्यवस्थाले अहिलेसम्म 2-3 लाख, 4-5 लाख, 17-18 लाखको त कुरै नगरौँ। साँच्चै भन्नु हो भने ब्लक लेभलबाट आएर पञ्चायती ग्राम पञ्चायती लेभलबाट अहिलेको जो छ होइन व्यवस्था, त्यसबाट आउनुपर्ने राहत सामग्री धरी पनि लिएर आउनु नसक्दाखेरि मलाई लाग्छ मेरो तर्फबाट अनि यो सायदै सक्षम छ जस्तो त मलाई अब लागेको त छैन। मेरो हिसाबले हेर्नु, मलाई दुःख परिरहेको छ होइन, मैले मेरो हिसाबले सोच्नु पर्दाखेरि मलाई
दुःखद घटना भयो है, तपाईँहरूको जुन बस्ने आफ्नै घर यहाँनिर क्षति भइरहेको छ, यो कति बेलाको घटना हुनसक्छ?
तपाईँको यो 27 तारिकको त्योभन्दा अगाडिदेखि नै आएको पानी हो है।
हजुर।
अनि त्यो पानी आए बापत त्यहाँदेखि 27 तारिकको 2 बजी चाहिँ यो घटना भएको है। अन्त त्यो घटना भए पछाडि हल्का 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 गरेर ड्यामेज आउन थालिसकेपछि चाहिँ तपाईँको 27 तारिकको राति 28 तारिक चाहिँ पूर्ण क्षति भएको है।
यो पहिला पनि यो घटना यस्तो भइरहेको थियो यहाँनिर, नभए त एउटा जग्गा राम्रो जग्गा रहेको छ, तर पनि यस्तो भइरहेको छ नि है, के थियो यहाँनिर?
यहाँनिर योभन्दा अगाडि केही पनि त्यस्तो प्रब्लम थिएन। हामी यहाँनिर आएर बसेको 2005 देखि हो।
हजुर।
अनि 2005 देखि बसेर आएपछि त्यस्तो घटना भएको थिएन है। जो अलिअलि अलिअलि पानी आउने थियो त्यो त प्रकृतिको नियम हो, आइ नै रहन्छ होइन, तर यो खालके क्षति भएको थिएन। अनि यो चाहिँ माथिदेखि नै अब यो स्लिप भएर आएर भएको कारण हो है। अनि त्यो आउनुको कारण पनि के छ भन्दाखेरि चाहिँ जति बेला चाहिँ यो राईगाउँ जाने बाटो जति बेला खोलियो त्यहाँदेखि उपरान्त उकालो गएपछि माथिको बाटोको जुन चाहिँ हिन पाइपहरू राखेपछि त्यो पानी पूर्ण रूपले ओह्रालो यो हाम्रो घरपट्टि आएपछि हाम्रो घरलाई मात्रै होइन, सम्पूर्ण यहाँनिर यो जो जति पनि यो हामी झेपी रोड लाइन अनि झेपी बजार लाइनको छौँ, यो आए त्यो पानीले चाहिँ यसलाई क्षति गर्दै गरेको चाहिँ हामीले प्रमाण गरेका छौँ।
तपाईँहरू यहाँनिर कतिजना परिवार बस्नुहुँदैछ अहिले?
हाम्रो यहाँनिर अहिलेको परिवार भन्नुपर्दाखेरि हामी सरल, म, दाजु, मोटामोटी हामी 5-6 जनाको परिवार हामी बस्दै आइरहेको।
तपाईँहरू यो एउटा आफ्नै रोजीरोटी गरेर है, तलब तनखा नभए पनि यत्रो ठुलो एउटा निर्माण गर्नुभएको थियो नि, यो जुन चाहिँ तपाईँहरूको क्षति भयो है, धेरै दुःख लागिरहेको छ। सम्बन्धित निकायहरूले तपाईँलाई के आश्वासन दिनुभयो, कस्तो के भयो?
अहिलेसम्मको सम्बन्धित निकायहरू भन्नुपर्दाखेरि हामीले यहाँको वार्ड मेम्बर स्वयं मेरै अब काकी भनौँ है, काकी उहाँ आउनुभयो, उहाँले बताउनु भयो, वार्ड नम्बर 8 को मेम्बर हुनुहुन्छ सरिता सुब्बा होइन, उहाँ आउनुभयो, उहाँले आफ्नो तर्फबाट के कति कुरा राख्नुभयो, हामी पनि यो अवस्थामा थियौँ, के कस्तो गर्नु हुँदैछ उहाँले पहल गर्नु हुँदै होला। साथै त्योसँगै यहाँको पनि हामीले निम्त्यायौँ, त्यहाँबाट बापत कोही पनि आउनु भएको छैन। यहाँको क्षेत्रीय सभासद हाम्रै स्वयं मामा सतीश पोखरेल है, उहाँ पनि आउनु भएको छैन। अनि साँच्चै भन्नु हो भने आजको पञ्चायती व्यवस्थाले आज दार्जिलिङ पहाडमा जिटिए व्यवस्था दिएर त्यहाँदेखि पञ्चायती व्यवस्था दिएको छ नि, पञ्चायती व्यवस्थाले पनि पहिलाको आजभन्दा अगाडिको पञ्चायती व्यवस्था भनौँ है, त्योभन्दा बुझिहाल्छ। त्यो पञ्चायती व्यवस्थाले 12 घन्टादेखि लिएर 24 घन्टाको भित्रमा राहत सामग्रीहरू पनि ल्याएर जसलाई क्षति भएको छ, जसको बस्ने कन्डिसन छैन त्यसलाई दिइरहेको देखिन्थ्यो। तर आजसम्म पनि हामीले राहत सामग्रीधरि हुन त आशा गरेको भन्ने सम्झिन्छ, तर पनि आजसम्म राहत सामग्रीधरि पनि लिएर आइएको छैन। यो कस्तो खालके एउटा प्रावधान छ? अनि यसमा चाहिँ हामीलाई एकदमै अब यस्तो परिरहेको छ, एउटा शिर लुकाउने जग्गाधरि पनि छैन, पानी आउँदाखेरि ओतिने जग्गा पनि छैन। यसमा चाहिँ अब सरकार पक्षबाट कुनै पहल नभएको हामीले महसुस गरिरहेको छौँ।
तपाईँहरूलाई धेरै दुःख पनि भइरहेको छ है। अहिले चाहिँ तपाईँहरू आफ्नो घर यो एउटा जुन आफै बनाएको घरमा बस्नु पाउनु भएको छैन, अहिले कहाँ बसिरहनु भएको छ तपाईँहरू?
अहिले यहाँको हाम्रो समाज भनौँ अनि समाजदेखि बाहिर पनि हाम्रो छरछिमेकी हुन्छ, उहाँहरूको एउटा सहायताले हामी वल्लो घर पल्लो घर गरेर अहिले बसिरहेको छौँ।
तपाईँहरूलाई यो जुन निकै ठुलो क्षति भयो है, गाउँले पक्षबाट पनि सहयोगहरू भइरहेको छ नि है, कस्तो सहयोगहरू भइरहेको छ?
हजुर, अहिलेको यहाँको हाम्रो सहयोग भन्नुपर्दाखेरि चाहिँ अब अहिलेको जेनेरेसनमा खानु अलिकति दुःख हुन्छ भन्ने अवस्था छैन है। हाम्रो यहाँनिर एउटा शिर लुकाउने, हामी सुत्न बस्न नसक्ने अवस्था हुँदाखेरि चाहिँ उहाँहरूले खानापिना यहाँ आएर बस, मेरोमा छ, मेरोमा छ, अब यताबाट पनि भन्ने कन्डिसन हुन्छ, उताबाट पनि भन्ने कन्डिसन हुन्छ है। त्यो कन्डिसनमा ले गर्दाखेरि हाम्रो मिलन राई, उहाँ मिलन राई हुनुहुन्छ, उहाँको घरमा हामी बसिरहेको छौँ। अनि यहाँबाट अब हाम्रो दोकानहरू देखिराख्नु भएको थियो, सानसानो एउटा दुःख सुख गरेर खाई नखाई आफूले भरिपेट नखाएर भए पनि अलिकति केही जोगाड गर्नुपर्छ भन्ने हेतुले एउटा दोकानहरू गरिँदै थियो। त्यसमा पनि अब यो सरसामग्रीहरू थियो। यहाँ हाम्रो अल्पु सुब्बा, अल्पु शेर्पाको घरमा हामीले अहिले त्यहाँनिर गरिरहेको छौँ दोकान।
तपाईँ यो घरको आमा हुनुहुन्छ है, एउटा अभिभावक है, तपाईँ आज यत्रो एउटा जुन चाहिँ तपाईँको आफ्नै सम्पत्ति नोक्सान भइरहेको छ, तपाईँले दुःख गरेर बनाएको सम्पत्ति नोक्सान भइरहेको छ नि, कस्तो भइरहनु भएको छ तपाईँ?
यो बारेमा त तपाईँहरूलाई हामीले के भन्नु नसक्ने अवस्थामा छौँ हामी।
हजुर।
किनभने हामीले कसैलाई हात थापेर कसैलाई मागेर बनाएको होइन, मेहनत गरेर छोरा छोरी छोरा भएर परिवार भएर चाहिँ मेहनत गरेर बनाएको चिज आज यस्तो हुँदाखेरि चाहिँ अब हामी यो कुरा चाहिँ कसलाई भन्न जाउँ,
हजुर,
कहाँ जाउँ भन्न, हाम्रो यतिखेर सहयोगी को बनिदिन्छ भन्ने आशा राखेर बसेको छौँ।
हजुर, हजुर,
तर आशा पनि हामीले कसलाई गर्नु,
हजुर,
यस्तो खालको अवस्था आइपुगेको छ।
हजुर,
अनि अर्को कुरा, मेरो त टाउको लुकाउने जग्गा छैन, मेरो टाउको लुकाउने भन्ने जग्गा नै मेरो यति हो। अब एउटा घर बाँचिदिएको भए पनि सायद एउटा घरमा हामी दुःख सुख गुजारा गर्थ्यौँ होला, तर अब हाम्रो त एउटै घर पनि बाँचेन।
हजुर,
नबाँच्दा चाहिँ अब हामीले के गर्नुपर्ने?
हजुर,
अब यो घर बचाउनु सकेको थियो भने त सायद हामीले मिडिया रिपोर्टर सोसियल मिडियातिर दिनु पनि पर्थेन, जरुरी पनि थिएन होला होइन। आजसम्म हामीले कसलाई यस्तो खालको गुनासो पोखेको थिएन।
सक्षम छ जस्तो पनि लाग्दैन। नत्र हो भने त सरकार पक्षमा हामीले घरको धुरी खजना तिर्छौँ, दुनियाँभरको ट्याक्स तिर्छौँ होइन। यति बेला परेको बेलामा नहुने सहयोग दिनु नसक्ने ट्याक्सहरू किन उठाइन्छ भन्ने कुरामा म प्रश्न गर्न चाहन्छु होइन। अनि सँगसँगै हेर्नुहोस्, हुन त मेरो घरलाई मात्रै बितेको होइन, यो झरीले सबैलाई नै बितेको होला, तर पनि जसको चाहिँ इम्पोर्टेन्ट, जसको चाहिँ घरविहीन भएको छ त्यो जग्गामा पुग्नुपर्ने एउटा हामीले बनाएको सभासद भयो होइन, त्यहाँदेखि मुनि सभासदले मात्रै भ्याउँदैन भनेर प्रधान बनाइयो, उपप्रधान बनाइयो, समिति बनाइयो, वार्ड वार्डमा मेम्बरहरू बनाइएको छ। तर उहाँहरू पनि नआइपुग्दाखेरि चाहिँ हामी यो दुखेसो मिडिया मार्फत आज हामी लेखाजोखा गरेर ब्लकमा पुर्याउने, पञ्चायतमा पुर्याउने अवस्था नै छैन। हाम्रो 2 मिनट भए पनि हाम्रो कताबाट हुन्छ, दुईवटा भए पनि सरसामान बचाउ भन्ने पक्षमा हामी लागिरहेको छौँ। यति बेला उहाँहरू आउनुपर्ने, हामीलाई पब्लिकलाई पर्दाखेरि उहाँहरू आउनुपर्ने, हामीलाई हेर्नुहोस् भोट आउँछ, एउटा पार्टीगत हिसाबले भन्नुपर्दाखेरि भोट आउँदा ठुल्ठुलो नेताहरू घरमा आएर एउटा मिटिङ गर्ने समय पाउँछन् भने आज पब्लिकलाई पर्दाखेरि उहाँहरू आउने समय छैन भन्दाखेरि हामी बहुत दुःखमा परेको छौँ होइन। यो दुःखमा कसरी हुन्छ, कस्तो प्रकारले हुन्छ, सायद जिटिए सक्षम छ छैन मेरो हिसाबले त मैले बताएँ। भोलिको दिन कहीँबाट पनि अहिलेको सरकार पक्षबाट हामीलाई हेल्प हुन्छ भन्ने हामी आशा गरेको छौँ होइन। अनि यही बिन्ती राख्दै अब आउँदो दिनहरूको लागि यहीँबाट पोख्न चाहन्छु।
नमस्ते मैम।
हाँ, डाइनिङ टेबल।
जी मैम, आइए बैठिए मैम।
सच में श्रुति बहुत बढ़िया है, एकदम जबरदस्त।
सच में बहू मान गए।
Very good mom.
और भी ऑप्शंस है मैम।
हाँ, सोफा।
जी मैम।
श्रुति क्या सोफा है।
और भी ऑप्शंस है मैम। और भी ऑप्शंस अवेलेबल है मैम।
हाँ? अभी तो लोन लेना पड़ेगा।
वो भी अवेलेबल है, बिल्कुल 0% इंटरेस्ट रेट में।
आप बैठकर, लेटकर, गद्दे पे उछलकर हर तरीके से देख सकते हैं। हिमालयन केन फर्नीचर, सारे ऑप्शंस खुले हैं।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
क्या आप चाहते हैं अपने बच्चे के लिए बेहतर भविष्य? तो सुनिए, मयूर स्कूल सिलीगुड़ी और मेयो कलेज अजमेर लाए हैं इंटेलेक्ट क्वेस्ट। क्लास 1 से 8 तक के बच्चों के लिए एक सुनहरा अवसर। 40% तक की स्कॉलरशिप पाएं ट्यूशन फीस पर। रजिस्टर करें 10 अक्टूबर 2024 तक। 20 अक्टूबर 2024 को होगा परीक्षा। मयूर स्कूल, उत्तर बंगाल और सिक्किम का सर्वश्रेष्ठ बोर्डिंग स्कूल। गुणवत्तापूर्ण शिक्षा और आधुनिक सुविधाओं के साथ हम बनाते हैं हर बच्चे को एक स्टार। अधिक जानकारी के लिए कल या व्हाट्सएप करें 9046972823। इंटेलेक्ट क्वेस्ट, आपके बच्चे के उज्जवल भविष्य की नींव। जल्दी करें, सीटें सीमित हैं।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ।
र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, contact number 9933990001।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.